हुन्छ, सबैलाई जय मसीह। के अरे मेरो चाहिँ बाहिर पनि श्रोताहरू हुनुहुन्छ अनि उहाँहरूलाई पनि जय मसीह भन्ने चलन चलाएको छु। त्यस कारणले हाम्रो क्रिस्टमा विश्वास गरेका हाम्रा दाजुभाइ दिदीबहिनीहरू मलेसियामा हुनुहुन्छन्, अस्ट्रेलियामा अनि त्यसपछि विभिन्न अरू ठाउँमा पनि हुनुहुन्छ, उहाँहरूलाई पनि हामी जय मसीह भन्ने। हजुर, विश्वभरि छरिरहनुभएका आदरणीय नेपाली भाषीहरू, हजुर जय मसीह। के अरे ललितपुरको नखुमा रहेको family of God church pastor Tanka Subedi र उहाँका विश्वासीहरू यहाँ हुनुहुन्छ अनि वचनको सेवकाईमा यहाँ जम्मा भएका छौँ। तपाईँलाई पनि स्वागत छ। वचन हेर्न आउनुभयो, कतै नजानु होला, तपाईँको तरकारी डढ्यो होला, फेरि नजिकमा बसेर हेर्नु होला है। अहिले भने तपाईँसँग बाइबल छ भने फिलिपीको किताब पल्टाउन सक्नुहुनेछ। फिलिपी 1 अध्याय। हजुरहरूले पल्टाउँदै गर्दाखेरि अहिलेको समाज यस्तो समाज छ, त्यहाँ चाहिँ मानिसहरूले नाकलाई हेर्छन् अनि जब र तब भन्दै जिउँछन् अनि बेखुसी हुन्छन्। तर हामीलाई चाहिने चाहिँ हामीहरूले फोक्सोलाई ध्यान दिनुपर्छ र आजै खुसी भएर जिउन सक्छौँ। आज हामीले गीतमा थुप्रै गायौँ, खुसी हुने कुरो, आनन्दित हुने कुरो, रमाउने कुरो हामीले गरेका थियौँ। अनि त्यसपछि कति धेरै मानिसहरूले चाहिँ खुसी हुनलाई चाहिँ एकदम देशको कलाकार बनिनुपर्छ होला, चिनिनुपर्छ होला, अनि त्यसपछि एकदम यसरी विचार गर्छन्। अनि यहाँ सुन्नुहोस्, देशका कलाकारहरू चिनेका मानिसहरू चाहिँ हाम्रो शरीरको हो भने नाक जस्तै हुन्। नाक चाहिँ हाम्रो अनुहारमा हुन्छन्, तपाईँले हेर्ने बित्तिकै झट्टै देखिहाल्नुहुन्छ। तर यसो कल्पना गर्नुहोस्, एक दिन तपाईँको एक्सिडेन्ट भयो, तपाईँको नाक डक्टरले अब काम लाग्दैन झिकिदिनु पर्यो भन्यो भने तपाईँको त्यो अनुहारमा नाक नहुँदाखेरि अलिकति नरमाइलो देखिएला, तैपनि तपाईँ बाँच्न सक्नुहुन्छ। तर तपाईँको नाक जोडिएको भित्रपट्टि यस्तो अङ्ग पनि छ जसलाई हामी फोक्सो भन्छौँ, त्यो नभइकन तपाईँ र म बाँच्न सक्दैनौँ। अनि अहिलेको समाजमा चाहिँ मान्छेहरूले चाहिँ कलाकारहरू तिनीहरूलाई मात्र ध्यान दिन्छन्। वास्तवमा समाजका फोक्सोहरू चाहिँ चर्चका अगुवाहरू, पुलिसहरू, शिक्षकहरू अनि त्यसपछि देशका सेवा गर्ने मानिसहरू चाहिँ ती फोक्सा जस्ताहरू हुन्। तर अहिलेका मानिसहरूले चाहिँ खुसी हुनलाई म चाहिँ कलाकार बन्नुपर्छ होला, म टिभीमा देखिनुपर्छ होला भनेर विचार गर्छन्। होइन, मैले चाहिँ घरमा मेरो छोराछोरीको सेवा गर्नुपर्छ होला, तिनीहरूलाई वास्ता गर्नुपर्छ भन्ने कुरो उनीहरूले बिर्सेका छन्। तर यहाँ सुन्नुहोस्, आज यो ठाउँमा सङ्गति गर्दाखेरि मेरो लागि एउटा विशेष अवसर पनि हो। मेरो जीवनमा एकजना आमा हुनुहुन्थ्यो। म आजभन्दा 20 वर्ष अगाडि क्रिस्चियन बनेको दिनमा उहाँले दिनमा 4-5 घन्टा लाएर सङ्गति गर्नलाई जानुहुन्थ्यो अनि त्यसपछि फेरि 4-5 घन्टा लिएर आउनुहुन्थ्यो। अनि उहाँ चाहिँ मेरो सासु आमा हुनुहुन्छ। उहाँ जतिको अर्को के अरे एउटा आमा एकदम सङ्गतिमा ध्यान दिने व्यक्ति मैले अरू भेटेको छैन। त्यसपछि दोस्रो एउटा आमा हुनुहुन्छ, त्यो चाहिँ के अरे अमेरिकामा हुनुहुन्थ्यो। अनि त्यसपछि त्यहाँ पनि मैले सङ्गति सुरु गर्दाखेरि उहाँको गाडी एकचोटि बिग्रेको थियो, हिउँ परेको दिन थियो, एकदमै टाढा ठाउँमा बिग्रेको थियो। तैपनि उहाँ हिँड्दै हिँड्दै हिउँमा हिँडेर आउनुभएको थियो सङ्गतिमा, कति धेरै समय लाएर। अनि त्यो व्यक्ति चाहिँ जोएल हुनुहुन्छ, अहिले हामीसँग यहाँ हुनुहुन्छ है। अनि त्यसरी नै अहिले के अरे विशेष गरेर म विश्वासी हुँदाखेरि मलाई सिकाउनु हुने मेरो आदरणीय गुरु पिए थमस यहीँ हुनुहुन्छ, टङ्क दाजु यहीँ हुनुहुन्छ। अनि त्यति मात्र होइन, मेरो जीवनको अरू थुप्रै फोक्सहरू, हिरोहरू है, आदर गरिने मानिसहरू यहाँ हुनुहुन्छ। जस्तै एउटा उदाहरण मेरो श्रीमती पनि हो है। उसले म जाँदिनँ अमेरिका किन जानु पर्यो भनेको भए म त्यहाँ जान सक्दिनँ थिएँ, मैले जोएललाई भेट्न पाउँदिनँ थिएँ, मैले के अरे त्रिस्तालाई भेट्न पाउँदिनँ थिएँ, मैले अरू तपाईँहरू थुप्रैलाई भेट्न पाउँदिनँ थिएँ। तर मेरो छोराछोरी, मेरो श्रीमती, मेरो परिवारले साथ दिएकोले हामी यहाँ आउनु पायौँ। त्यस कारणले मैले यहाँ के भन्दैछु भने तपाईँ र हाम्रो यस र नोले हामीलाई फरक पार्छ, तपाईँ र हाम्रो सोचाइले फरक पार्छ। अनि धेरै मानिसहरूले खुसी हुनलाई चाहिँ अब म चाहिँ नि मेरो बिहा भएपछि म खुसी हुन्छु जब र तब, अब त्यसपछि म चाहिँ नि मेरो चाहिँ नि जब बुहारी आउँछ तब म खुसी हुन्छु भनेर बस्छन्। तर आज म तपाईँहरूलाई उत्साह दिन्छु, खुसी हुनलाई जब र तब भनेर बस्नु पर्दैन। खुसी हुनलाई तपाईँको जीवनमा सबै थोक हुनु पनि पर्दैन। बाइबलमा एकजना यस्तो व्यक्ति हुनुहुन्छ, त्यो व्यक्तिको सबै अधिकार खोसिएको थियो, त्यो व्यक्तिलाई एक्लो पारेको थियो, त्यो मानिसलाई सताएको थियो, दण्ड दिएको थियो। अनि जेलमा मृत्युदण्ड दिन राखेको बेलामा जेलबाट एउटा खुसीको पत्र लेख्छ।
अनि त्यहीबाट हामीले एउटा गीत पनि बनाएका छौँ, प्रभुमा सधैँ आनन्द गर फेरि पनि भन्दछु। अनि त्यो व्यक्तिले त्यो पत्र लेख्दाखेरि चाहिँ सबैले जय मसीह चिया खान आउनुहोस् भनेर के अरे भन्ने बेलामा लेखेको होइन, एकदमै दुःखको अवस्थामा, गाह्रो अवस्थामा लेखिएको पत्र हो। अनि त्यो पत्रबाट हामी सिक्नेछौँ, तर त्यो सिक्नुभन्दा अगाडि हाम्रो जीवनमा खुसी चोर्ने के अरे स्यालहरू पाइन्छ है। जसरी तपाईँले कुखुरा पाल्नुभयो भने स्याल आउँछ अनि स्यालले कुखुरा चोरेर लगिदिन्छ। त्यसरी नै तपाईँ र मेरो जीवनमा अहिले तपाईँ एकदम प्रभु तपाईँको स्तुति होस् महिमा होस् भनेर चाहिँ हिँड्न लाग्नुभयो, तपाईँ चाहिँ त्यो भर्याङबाट फ्यात्लाक्क चिप्लिनु भयो, तपाईँलाई घुँडा चाहिँ त्यहाँनिर भित्तामा चाहिँ त्यो सिँढीमा ठोकाउनु भयो भने ओ आइया दुख्यो प्रभु तपाईँको महिमा होस् त भन्नुहुन्न। अहिलेको तपाईँको खुसी एकैछिनमा बिलाएर जान्छ, हो कि होइन? त्यस कारणले हाम्रो शरीरमा दुखाइ छ, पीडा छ भने त्यतिखेर हामी सधैँ रम्न सक्दैनौँ। अनि त्यसरी नै तपाईँ अहिले एकदमै खुसी भएर कता जानुभयो, तपाईँको नजिकै एकजना कस्तो मान्छे फेला पर्छ, त्यसले तपाईँलाई के थिचिदिन्छ, तपाईँको चाहिँ नि अघिका खुसीहरू सबै उडाइदिन्छ। हाम्रो जीवनमा दुखाइ भयो भने त्यसले पनि हाम्रो खुसी खोसेर लगिदिन्छ। अनि त्यसरी नै हामीलाई चाहिँ नि मानिसहरू भेट्यो, कतिजना मानिसले हाम्रो खुसीहरू खोसेर लगिदिन्छ। अनि कतिचोटि तपाईँ र हाम्रो जीवनमा समस्या आउँछ, तनावपन आउँछ, त्यतिखेर पनि हामी कतिचोटि हामीलाई खुसी भइराख्न चाहिँ गाह्रो हुन्छ। तर फिलिपी 1:12-30 हेर्ने हो भने यहाँनिर यसरी भन्छ। अब त्यो व्यक्तिको कुरो सुनौँ। पावलले यसरी लेख्छ पत्रमा चाहिँ, भाइ हो, तिमीहरूलाई यो थाहा होस् भन्ने म चाहन्छु कि म माथि आइलागेका कुराहरूले वास्तवमा सुसमाचारलाई अघि बढाउने काम भइरहेको छ। यहाँसम्म कि महलका सारा गारद र सबै बाँकीका पनि मेरो कैद ख्रीष्टको निम्ति भएको हो भन्ने जाहेर भएको छ। धेरैजसो भाइहरू एकछिन है, मैले यहाँ अलिकति अब चाहिँ आँखाले सानो अक्षर पढ्न गाह्रो भएछ। धेरैजसो भाइहरू मेरो कैदले गर्दा प्रभुमा साहसी भएका छन् र परमेश्वरको वचन बिना डर बोल्नलाई झन आँटिला भएका छन्। कसै कसैले साँच्चै र डाहाले र सेखीले तथा अरूहरूले सद्भावले ख्रीष्टको प्रचार गर्दछन्। सुसमाचारको सुरक्षाको निम्ति म यहाँ छु भनी जान्नेहरूले यो काम प्रेमले गर्दछ, तर सेखी गर्नेहरूले चाहिँ मलाई कैदमा कष्ट थपिदिने विचार गरेर शुद्ध मनले होइन तर स्वार्थको भावनाले ख्रीष्टको प्रचार गर्दछन्। जे होस्, मूल कुरा यही हो, हर किसिमले चाहे बहानामा चाहे सत्यमा ख्रीष्टको प्रचार गरियोस् र यसैमा म रमाउँछु। हो, म रमाउने छु, किनकि म जान्दछु तिमीहरूका प्रार्थना र येशू ख्रीष्टका आत्माको सहायताले यो मेरो छुटकाराको निम्ति हुन आउनेछ। मेरो उत्कट प्रतीक्षा र आशा यो हो कि म कदाचित लज्जित हुने छैन, तर ममा प्रशस्त साहस हुनेछ र सधैँ झैँ अहिले पनि मेरो शरीरमा ख्रीष्ट सम्मानित हुनुहुनेछ, चाहे मृत्युद्वारा होस् अथवा जीवनद्वारा। किनकि मेरो निम्ति जिउनु ख्रीष्ट हो र मर्नु लाभ हो। यदि शरीरमा नै जिउनु हो भने मेरो निम्ति त्यो फलदायी परिश्रम हुनेछ। तर पनि मैले यी कुराहरू चुन्नुपर्ने हो, तर पनि मैले कुन चाहिँ कुरो चुन्नुपर्ने हो त्यो म भन्न सक्दिनँ। म त दोधारमा परेको छु। बरु बिदा भएर ख्रीष्टको साथमा हुने इच्छा छ, किनभने यो धेरै नै असल छ। तर शरीरमा रहन तिमीहरूका खातिर झन आवश्यक छ। यस कुरामा निश्चित भएर म भन्दछु कि विश्वासमा तिमीहरूको प्रगति र आनन्दको निम्ति म जीवित रहनेछु र तिमीहरू सबैसँग बस्नेछु, यस हेतुले कि म फेरि तिमीहरूकहाँ आउँदा मेरो खातिर तिमीहरूलाई ख्रीष्टमा गर्व गर्ने प्रशस्त कारण होस्। केवल तिमीहरूका जीवनको चाल ख्रीष्टमा सुसमाचारको योग्य होस्। म चाहे आएर तिमीहरूसँग देखौँ, चाहे अनुपस्थित रहौँ, म तिमीहरूका बारेमा यही कुरा सुन्न चाहन्छु कि तिमीहरू एउटै आत्मामा दृढ बनी खडा भएका छौ र एउटै मनका भई सुसमाचारको विश्वासको निम्ति मिलेर परिश्रम गर्दछौँ र विरोधीहरूसँग केही कुरामा डराउने छैनौँ। तिमीहरूका निम्ति यो विनाशको लक्षण हो, तिनीहरूका निम्ति यो विनाशको लक्षण हो, तर तिमीहरूका निम्ति चाहिँ मुक्तिको प्रत्यक्ष लक्षण हो, जुन मुक्ति चाहिँ परमेश्वरबाटको हो। किनभने ख्रिस्टको निम्ति तिमीहरूलाई यो दिएको छ कि तिमीहरूले उहाँमाथि विश्वास गर्नु मात्र होइन, तर उहाँको खातिर दुःख पनि भोग्नुपर्छ र त्यही सङ्घर्ष जो तिमीहरूले ममा देख्यौ र मसँग छ भनी अहिले सुन्दछौ, त्यसैमा तिमीहरू लागेका छौ। हुन्छ, तपाईँहरूलाई धन्यवाद and thank you so much for being together here. Today there are many people, they built a concept that when and then. To be happy, I need to have this. When this happen, and then I'll be happy. But in book of Philippians, we see a person, everything is taken from him, and he has enough reason to be sad and unhappy. But he writes a letter from jail, the happiest letter. And we'll be learning from there. But before we jump into the text, there are so many people in this room. They have great example in my life. And one of them is my Joel here. I met her 6 years ago. When I started fellowship over there, she has been huge encouragement for us, and she is here, and I'm so excited to see Joel here. And another great woman in my life, she used to walk like 4 and 5 hours to go to fellowship. And that is my mother-in-law, and Joel and my mother-in-law, they are good friend now. So we are encouraged by seeing your ministry. And also, another hero is my wife. She was willing to say yes to go with me. And now she is here back with us again. And also I'm thankful for my children. Thank you for joining and traveling in this journey. अब म तपाईहरुलाई यो खण्डबाट दुईटा महत्त्वपूर्ण कुरो देखाउनेछु, तर त्योभन्दा अगाडि तपाईहरुलाई म फेरि पनि उत्साह दिन्छु। परमेश्वरको नजरमा 5जना विश्वासी भएको मण्डली र 5000 विश्वासी भएको मण्डली उस्तै उस्तै महत्त्वपूर्ण हो। परमेश्वरले दुईटैलाई प्रेम गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ। अनि त्यसपछि तपाईहरु हरेकले गरेका कदमहरू महत्त्वपूर्ण हुन्छन्। संसारमा मण्डली मात्र यस्तो संस्था हो, तपाईले ज्यान दिएर त्यसको सेवामा लाग्न सक्नुहुन्छ। त्यसको इनाम तपाईँ र मलाई परमेश्वरले दिनुहुन्छ। त्यसैले तपाईहरुलाई मेरो निरन्तर उत्साह दिनु के अरे उत्साह छ। तपाईहरुले घरमा छोराछोरीहरूलाई चर्च जानलाई लुगा लगाइदिनु हुँदाखेरि, कपाल कोरिदिनु हुँदाखेरि तपाईले सेवाको काम गर्दै हुनुहुन्छ। तपाईले यहाँ आएर चेयर मिलाउनु हुँदाखेरि, यो तारहरू तान्द्राङ तुन्द्राङहरू मिलाउनु हुँदाखेरि तपाईले सेवाको काम गर्नुहुन्छ। त्यो सेवाको काम तपाईले संसारको राष्ट्रपतिको सेवा गर्नुभन्दा, संसारका राजा महाराजहरूको सेवा गर्नुभन्दा महान हो। किनभने मण्डलीको शिर चाहिँ ख्रिस्ट येशू हुनुहुन्छ। उहाँ चाहिँ संसारलाई बनाउने हाम्रो सृष्टिकर्ता राजा हुनुहुन्छ। त्यसैले मेरो उत्साह छ, त्यो कहिले पनि निप्न नदिनुहोस्। त्यो उत्साह र जोसमा तपाईँहरू लागिराख्नुहोस्। हिलोमा पानी परेको बेलामा तपाईँहरूले चाहिँ दुःख गरेर बनाएर के अरे गरेर बनाएको कपाल जवानहरूलाई यहाँ कुदेर आउँदाखेरि पानीले भिजेर बिग्रेला, तर परमेश्वरले तपाईँलाई इनाम दिनुहुन्छ। त्यो बिग्रे पनि तपाईँ यहाँ आएर यहाँ सेवा गर्नुभएकोमा। अब यो खण्डबाट विशेष गरेर हामीले नै अघि हेर्दै थियौँ, मानिसहरू खुसी हुनलाई धेरै तरिकाका विचारहरू पाल्छन्, बोक्दछन्। तर हामी यो पावलको जीवनबाट दुईवटा एकदमै महत्त्वपूर्ण के अरे विश्वास के अरे पाठ हामी सिक्नेछौँ। अनि त्यो कुरो चाहिँ तपाईँको छोराछोरीको लागि, तपाईँको नाति पनातिको लागि र तपाईँको व्यक्तिको जीवनको लागि, हामी सबैको लागि महत्त्वपूर्ण हुनेछ। यहाँनिर हेर्ने हो भने पद 12 देखि 14 मा यसरी भनेको छ। पद 12 देखि 14 मा, भाइ हो, तिमीहरूलाई यो थाहा होस् भन्ने म चाहन्छु कि म माथि आइलागेका कुराहरूले वास्तवमा सुसमाचारलाई अगाडि बढाउने काम भएको छ। यहाँसम्म कि महलका सारा गारद र सबै बाँकीका पनि मेरो कैद ख्रिस्टको निम्ति भएको हो भन्ने जाहेर भएको छ। धेरैजसो भाइहरू मेरा कैदले गर्दा प्रभुमा साहसी भएका छन् र परमेश्वरको वचन बिना डर बोल्न झन् आँटिला भएका छन्। अनि यो खण्डमा हेर्ने हो भने पावलको जीवनमा समस्या थियो, समस्या आयो, तर यो समस्यालाई पावलले हेर्दाखेरि अलिकति छुट्टै तरिकाले हेर्ने गरेको पाइन्छ। गाह्रो साह्रोहरू तपाईँको जीवनमा आउँछन्, हाम्रो जीवनमा आउँछन्। कतिचोटि धेरै क्रिस्चियनहरूले के विचार गर्छन् भने ख्रिस्टमा विश्वास गर्यो भने जङ्गलमा बाख्रा छोडे पनि बाघले खाँदैन भन्ने विचार पाल्छन्। यहाँ सुन्नुहोस्, हामी संसारमा छौँ, संसारमा आत्मिक युद्ध छ, यो लडाइँको बिचमा छौँ हामी। यो संसार हाम्रो घर होइन प्रियहरू। यहाँ सबै कुरो तपाईँले भनेको जस्तो, इच्छा गरेको जस्तो, चाहेको जस्तो पुरा हुँदैनन्। अनि यो पावलले पनि यो दुःखको बिचमा उसले छुट्टै तरिकाले हेर्ने गरेको पाइन्छ। त्यसकारणले तपाईँहरूले मेरो पछि पछि भन्न सक्नुहुनेछ, जस्तो सुकै परिस्थितिमा पनि खुसी हुन मैले सबै समस्याहरूलाई परमेश्वरको दृष्टिकोणबाट हेर्न सिक्नुपर्छ। हामीले चाहिँ मेरो जीवनबाट समस्या हटोस्, यो नआइदियोस्, यो नभइदियोस् भनेर त्यो विचार पाल्नुभन्दा पनि हाम्रो जीवनमा जे जे आउँछ त्यो कुरोमा हामीले अलिकति माथि उठेर परमेश्वरले यो समस्या, यो कठिनाइ, यो दुःखबाट मलाई कसरी हुर्काउन चाहँदै हुनुहुन्छ, हामीले त्यो आँखाले हेर्न सिक्नुपर्छ। गाह्रोलाई हेर्ने, साह्रोलाई हेर्ने हामीसँग दुईवटा आँखा हुन्छ। एउटा आँखा चाहिँ हाम्रो आफ्नै आँखाले हेर्ने, हे म माथि यो समस्या आयो, यो फापेन, मेरो लागि भएन, कस्तो अप्ठ्यारो, प्रभुलाई विश्वास गरेर पनि पुगेन भनेर आफ्नो आँखाले हेर्ने, अनि त्यसपछि पर पर पाखा पुगेर आत्तिएर बस्ने गर्न मिल्छ। अर्को चाहिँ हामीले यी सबै समस्याहरूलाई परमेश्वरको आँखाबाट हेर्ने र अनि परमेश्वरको काखमा पुग्ने गर्न मिल्छ। बाइबलमा तपाईँले थुप्रै उदाहरणहरू देख्न सक्नुहुन्छ। जस्तै उदाहरणको लागि एउटा योसेफ भन्ने व्यक्ति थियो। त्यो व्यक्तिको जीवनमा समस्या आयो। आफ्नो दाजुभाइहरूले बेच्छ, उसको चाहिँ मालिकले बेच्छ, उसलाई चाहिँ नराम्रै नराम्रो कुरोहरू मात्र हुन्छ। तर पनि ती सबै समस्याहरूको बिचमा पनि उसले जहिले पनि परमेश्वरमा भरोसा राख्छ, परमेश्वर तपाईँको आँखाले हेर्न सहायता गर्नुहोस् भनेर भन्छ, अनि ऊ एकदमै परमेश्वरले चलाएको व्यक्ति बन्न पुग्छ। त्यस कारणले सबै समस्याहरू हाम्रो जीवनमा आउँछ, तर त्यो समस्यामा तपाईँले कस्तो आँखाले हेर्नुहुन्छ त्यो हेराइले हाम्रो जीवनमा फरक पार्छ। त्यसैले हामीले जीवनमा खुसी हुनु छ भने पहिलो कुरो हाम्रो जीवनमा भएका समस्याहरूप्रति हामीले फराकिलो विचार परमेश्वरको दृष्टिकोणले हामीले हेर्न सिक्नुपर्छ। From this text, especially verse 12 to 14, if we want to be happy, if we want to be happy in all circumstances, one thing is we need to view problems and troubles and difficulties in our life from God's point of view, not our perspective. When you view problems in your own view, you begin to panic. You begin to worry. But when you begin to view from God's perspective, you begin to see wider purpose in that problems. And then that draws you closer to God. है, त्यसैले प्रियहरू, हामीले एउटा कुरो जहिले पनि याद गर्न सिक्नुपर्छ, मेरो जीवनमा यी सबै समस्याहरूले मलाई कहाँ पुर्याउन चाहनुहुन्छ। म बुझ्छु तपाईँको जीवनमा तपाईँको आमाले, तपाईँको बुवाले, तपाईँको साथीहरूले, तपाईँको चर्चको अगुवाहरूले, तपाईँको विश्वास गरेका मानिसहरूले तपाईँलाई चोट दिएको होला, धोका दिएको होला, गाह्रो दिएको होला, अप्ठ्यारो दिएको होला, सबै यस्तै हो भन्ने तपाईँको मनमा विचार होला। तर म आज अनुरोध गर्छु, यो कुरो तपाईँले तपाईँ आफैलाई हुर्काउनलाई, परमेश्वरको नजिक खिच्नलाई हामीले प्रयोग गर्न सिक्नुपर्छ। हामीले परमेश्वरको दृष्टिकोणले हेर्न सिक्नुपर्छ। यहाँनिर के अरे पावलले त्यही भन्छ, भाइ हो, म तिमीहरूलाई यो थाहा होस् भन्ने चाहन्छु कि म माथि आइलागेका कुराले वास्तवमा सुसमाचारलाई अघि बढाउने काम भएको छ। अनि यो पावलको जीवनमा हामीले हेर्ने हो भने पावलको इच्छा चाहिँ एकदम सुसमाचारमा ऊ बेचिएको मानिस, सुसमाचारका लागि ऊ ज्यान दिएर लाग्ने मान्छे थियो। तर उसले सोचेको अनुसार काम भएन। पावलले त्यतिखेर रोम भन्ने देशमा जाने योजना बनाउँदै थियो। रोम भन्ने देशमा जान्छु म, त्यहाँ चाहिँ थुप्रै मानिसहरूको बिचमा सुसमाचार सुनाउँछु भनेर उसले तयारी गरिरहेको थियो।
तर त्यसको उल्टो चाहिँ पावल जेलमा पुग्छ, जेलको चिसो छिरीमा बस्न पुग्छ र पनि त्यहाँ उसले आशाको पत्र लेखे। त्यति मात्र होइन, पछि हामीले चाहिँ बाइबलमा हिसाब गरेर हेर्ने हो भने पावललाई त्यतिखेर साङ्लाले बाँधेर राखेको थियो। अनि त्यतिखेरको चलन चाहिँ अनौठो थियो। त्यो बडीगार्ड भन्छ नि, पावललाई रुङ्न राखेको मान्छेको हातमा पनि साङ्लो, अनि उसलाई जुन बडीगार्ड दिइन्थ्यो त्यो के अरे त्यो साङ्लो चाहिँ उसको हातमा पनि बाँधेको हुन्थ्यो। दुईजनालाई सँगै बाँधेर राख्ने चलन थियो। अनि त्यसपछि त्यो रोमी सरकारले चाहिँ पावललाई चाहिँ तपाईँको यो पावल धेरै एकजना धेरै चाहिँ राख्यो भने साथी बन्ला भनेर फेरि 4-4 घन्टामा फेरिने गरिन्थ्यो। अनि पावल चाहिँ त्यो रोमको जेलमा 4 वर्ष बसेको थियो। अनि तपाईँले 4-4 घन्टाको दरले हिसाब गर्नुभयो भने यहाँनिर पावलले 4380 गार्डहरूलाई चाहिँ उसले सुसमाचार सुनाएको देखिन्छ। अनि त्यति मात्र होइन, यो पत्र के अरे हामीले के अरे आज पढ्न पाइरहेका छौँ। अनि यहाँनिर पावलले चाहिँ म जेलमा पुग्यो, मैले त्यत्रो सुसमाचार सुनाउने योजना के अरे बनाएको, प्रभु के हो भनेर न्यु खोज्न के अरे दुखेसो पोखेर अब म केही पनि गर्दिनँ, म अब चाहिँ वास्ता गर्दिनँ भनेर बस्न मिल्थ्यो, तर त्यसो गरेनन्। उसले जेलमा बस्दा सुसमाचार सुनाए। तपाईँले पछि बाइबलको अरू खण्डमा हेर्नुभयो भने पावलको त्यो जेलमा सुसमाचार गर्दै गर्दै गर्दाखेरि नेरोको कतिजना आफन्तहरू क्रिस्चियन बनेका थिए, त्यहाँ गार्ड बसेका कति गार्डहरू क्रिस्चियन बनेका थिए। त्यसैले प्रियहरू, तपाईँले सोचेको कुरो चाहिँ पुग्यो भने म प्रभुको सेवा गर्छु, मेरो सोचेको भन्दा फरक भयो भने म चाहिँ अब म चर्च पनि छोडेर हिँडिदिन्छु, पास्टरलाई जयमसी पनि भन्दिनँ म चाहिँ नि भनेर चाहिँ तपाईँ हामी त्यस्तो विचार पाल्नु हुँदैन। हामीले सबै परिस्थितिमा प्रभु मलाई सिकाउनुहोस्, मलाई तपाईँको आँखाले हेर्न सिकाउनुहोस् भनेर हामीले प्रार्थना गर्नुपर्ने हुन्छ। अनि यहाँ सुन्नुहोस्, जब तपाईँले त्यसो गर्नुहुन्छ त्यसले दुईटा असर ल्याउँछ, एउटा विश्वासीहरूलाई, एउटा संसारमा भएका प्रभु नचिनेका साथीहरूको लागि। यहाँनिर हेर्ने हो भने के अरे पद 13 यसरी भनेछ, यहाँसम्म कि महलका सारा गारद र सबै बाँकीका पनि मेरो कैद ख्रिस्टको निम्ति भएको हो भन्ने जाहेर भएको छ। भनेको त्यतिखेर चाहिँ नि त्यो पावललाई चाहिँ नि त्यो जेलमा लगेपछि मानिसहरूले ला पावललाई त जेलमा लगेछ नि हौ ल भनेर अनि त्यसपछि त्यो कुरो चर्चा गर्दाखेरि चाहिँ संसारका थुप्रै मानिसहरूको बिचमा वास्तवमा त्यो जेलले चाहिँ पावलको कुरो पुर्याउन फैलाउन सहायता मिल्यो। अनि त्यसपछि यो चाहिँ वास्तवमा अक्रिस्चियनहरूको लागि गवाही हो। कतिचोटि हामीलाई चाहिँ नि मान्छेहरू क्रिस्चियनहरूलाई चाहिँ नि रोग लागेको कुरो, जेलमा पुगेको कुरो, अनि त्यसपछि सताएको कुरो सुन्दाखेरि चाहिँ ला अब जिन्दगीमा कस्तो अप्ठ्यारो भयो भन्ने विचार पाल्छन्। तर वास्तवमा त्यति चाहिँ खेर संसारका अरू मानिसहरूको बिच के अरे जीवनमा चाहिँ परमेश्वरको महिमाको काम हुन्छ। उनीहरूले सोच्न थाल्छन् किन चाहिँ नि यो हाम्रो सरकारले चाहिँ नि क्रिस्चियनहरूलाई जेलमा हाल्दो रहेछ, के तिनीहरूले चोर्याएर चाहिँ क्या हो अथवा के हो भनेर खोज्न थाल्छन्। अनि त्यसपछि क्रिस्चियन बन्छन्। तपाईँलाई यहाँ सुन्नुहोस्, मेरो गाउँमा आजभन्दा करिब करिब 45 वर्ष अगाडि फिनल्यान्डको एकजना मान्छे 45 दिन लाएर हिँड्दै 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 आउनुभयो। अनि त्यसपछि त्यहाँको एकजना व्यक्तिलाई टिपेर उहाँले चाहिँ नि मेरो भाषा सिक्न थाल्नुभयो। अनि सिक्दै गर्दाखेरि चाहिँ उहाँले चाहिँ नि त्यो के अरे मत्तीको किताब चाहिँ मेरो भाषामा अनुवाद गर्न थाल्नुभयो। अनुवाद गर्दै गर्दाखेरि त्यो सहायता गर्ने मान्छे पनि क्रिस्चियन बन्छ। अनि क्रिस्चियन गर्नेपछि गाउँको कतिजना चाहिँ जान्ने मान्नेहरू चाहिँ भेला भएर लौ अब त यहाँ त हाम्रो एकजना गाउँको मान्छे त क्रिस्चियन भयो है भनेर उनीहरूले चाहिँ पुलिसलाई रिपोर्ट गर्छ। पुलिसलाई रिपोर्ट गरेपछि पुलिसहरू आउँछ। अनि त्यसपछि पहिला चाहिँ नि त्यो क्रिस्चियन बनेको कुरोमा गाउँलेहरूले त्यति चासो दिएको थिएन, तर पुलिस नै आएर पक्रेर लगेपछि गाउँभरि हल्ला चल्यो, ला के भएछ यस्तो भनेर चाहिँ नि खोजी नीति भयो। अनि त्यसपछि पछि चाहिँ त्यो पुलिसलाई रिपोर्ट गर्ने के अरे त्यो समूह छ नि, टिम छ नि, त्यो टिमले पनि आफैलाई सोच्यो होइन हामीले के चाहिँ बिगारेको थियो र त्यो मान्छेलाई पुलिसका रिपोर्ट गर्यो, किन त्यस्तो गरेछु भनेर उसले आफैलाई पनि प्रश्न सोध्न थाल्यो। अनि त्यसपछि त्यसको केही महिना पछाडि त्यो पुलिसलाई रिपोर्ट गर्ने दुई तिनजना मान्छे क्रिस्चियन बन्छ, आफै क्रिस्चियन बन्छ। अनि त्यसपछि मैले पनि वास्तवमा त्यो पुलिसलाई रिपोर्ट गर्ने, सताउने, दुःख दिने मान्छेबाट सुसमाचार सुनेर म पनि क्रिस्चियन बनेको। यसो सुन्नुहोस् त, हामीलाई त पुलिसले पक्रिने भनेको त कति नरमाइलो, कति अप्ठ्यारो जस्तो लाग्छ नि होइन? तर परमेश्वरले के गर्नुभयो? हाम्रो जीवनमा, मानिसहरूको जीवनमा सुसमाचार फैलाउनलाई प्रयोग गर्नुभयो।
जब दुई तिनजना क्रिस्चियन पक्रेर जेलमा पुग्यो भनेपछि थुप्रैले सुसमाचार सुन्न थाल्छन्, टिभीमा सुन्न थाल्छन्, रेडियोमा सुन्न थाल्छन्। त्यसैले आज म अनुरोध गर्छु, तपाईँको जीवनमा सबै कुरो उल्टो भएको छ जस्तो लाग्छ भने, सबै कुरो चाहिँ के भइरहेको छ जस्तो लाग्छ भने, त्यतिखेर परमेश्वरले काम गर्दै हुनुहुन्छ। त्यतिखेर परमेश्वरले मानिसको हृदयमा काम गर्दै हुनुहुन्छ। उनीहरूले सोध्छन्, उनीहरूले चाहिँ किन अहिले मैले थुप्रै क्रिस्चियनहरू देखेको छु जसले चाहिँ उसको बुवाहरूले क्रिस्चियनहरूलाई सताएको देखेपछि छोराहरूले खोज्न थाले, किन चाहिँ मेरो बुवाले सताउनु हुँदो रहेछ। अनि पछि ती छोराहरू क्रिस्चियन बनेको, उसको परिवारहरू क्रिस्चियन बनेको भने। अब दोस्रो कुरो, जब विश्वासीहरूले गाह्रो साह्रोलाई परमेश्वरको नजरबाट हेर्छ, परमेश्वरमा विश्वास गर्छ र ठुलो के अरे फराकिलो दृष्टिकोण हेरेर तपाईँ जब जेलमा पुग्दा पनि, जीवनमा राम्रो हुँदा पनि सबै कुरोमा तपाईँ खुसी भएर जिउनुहुन्छ। अरू मानिसहरूले भन्छन्, ए यिनीहरूको केही छ है भनेर गवाई हुन्छ भने दोस्रो कुरो चाहिँ हामी क्रिस्चियनहरूको लागि चाहिँ उत्साह हुन्छ। यहाँनिर तपाईँले चाहिँ बाइबलमा यहाँनिर पद 14मा हेर्ने हो भने यहाँनिर यसरी भन्छ, धेरैजसो भाइहरूले मेरो कैदले गर्दा प्रभुमा साहसी भएका छन्। पावल पनि जेलमा गएको देखेपछि चाहिँ पहिला डराउने मान्छेहरू चाहिँ ए पावल जेलमा जायो भने त म पनि अब चाहिँ आँट लिएर अगाडि बढ्छु। क्रिस्चियनहरू जेलमा पुगेर क्रिस्चियनहरूलाई सताएर तिनीहरू कमजोर बन्दैनन्, तिनीहरू त झन् साहसिलो बन्छन्, झन् आँटिलो बन्छन्। मैले अस्ति एकजना पास्टरलाई इन्टरभ्यू लिँदै थिएँ। पहिला सुरु सुरुमा चाहिँ म यसो लटरपटर गरेर जिइरहेको थिएँ, अनि उहाँ चाहिँ धनकुटामा जेलमा पर्नुभयो। जेलमा पुग्दाखेरि चाहिँ अब चाहिँ म पास्टर बन्छु भनेर जेलमा चाहिँ उसले पास्टर बन्ने विचार आउनुभयो। अहिले उहाँ पास्टर हुनुहुन्छ। त्यसले हामीलाई साहस दिलाउँछ, त्यसले हामीलाई अगाडि बढ्नलाई सहायता गर्छ। त्यसैले प्रियहरू, जीवनको सबै परिस्थितिमा खुसी हुनु छ भने हामीले चाहिँ गाह्रो साह्रोहरू हाम्रो जीवनमा आउने समस्याहरूलाई हेर्दाखेरि आफ्नो के अरे एकदम साँगुरो आँखाले, एकहोरो आँखाले हेरेर बस्नु हुँदैन, तर परमेश्वरको फराकिलो आँखाले हेर्नुपर्छ र त्यसले तपाईँलाई खुसी हुन सहायता गर्छ। त्यो खुसी देख्यो भने अविश्वासीहरूको लागि, प्रभु नचिनेकाहरूको लागि के हुन्छ अरे? गवाही हुन्छ। ख्रीष्टको बारेमा सिक्ने, बुझ्ने, जान्ने गवाहीको कुरो मिल्छ भने विश्वासीहरूको लागि के हुन्छ अरे? साहस मिल्छ, यसले उत्साह मिल्छ। त्यसैले त्यो कुरोमा हामीले अगाडि बढ्नुपर्छ भने अब दोस्रो कुरो गरेर हामी सिद्ध्याउनेछौँ। दोस्रो कुरो चाहिँ तपाईँले मेरो पछि भन्न सक्नुहुन्छ, जस्तो सुकै परिस्थितिमा पनि खुसी हुन मैले मेरो आचरणहरू अरूको नियन्त्रणमा छोड्नु हुँदैन। अब आचरण भनेको चाहिँ तपाईँको चाहिँ जय मसीह भन्ने तरिका, खुसी हुने तरिका, रुने तरिका, रिसाउने तरिका चाहिँ तपाईँले चाहिँ यो देखेपछि चाहिँ म चाहिँ भनेर तपाईँले रिसाउने बानी गर्नुभएको छ भने त्यसपछि तपाईँलाई मानिसहरूले जान्दछन् कसलाई चाहिँ के भनेर दुखी पार्नुपर्छ। यो संसारमा अहिले मानिसहरू अरूलाई सहायता गर्ने, अरूलाई उत्साह दिने फुर्सद छैन, तर अरूलाई दुःख दिने जति पनि फुर्सद छ, हो कि होइन? जति पनि फुर्सद निकालेर अर्काको नराम्रो कुरो, कमजोरी कुरो खोतलेर जति पनि सताउन जाने छ। अब यहाँ सुन्नुहोस्, मार्टिन लुथर भन्ने एकजना व्यक्तिले के भनेको थियो भने, मेरो माथि टाउकोबाट चराहरू उडेर गएको चाहिँ म रोक्न सक्दिनँ, तर ती चराहरूले आएर मेरो टाउकोमा गुड लाउन आयो भने चाहिँ म ती चराहरूलाई धपाउन सक्छु। तपाईँको साथीले, तपाईँको काकाले, काकीले, तपाईँका वरिपरि भएका छिमेकीहरूले तपाईँलाई के गर्ने के नगर्ने तपाईँ रोक्न सक्नुहुन्न। तिनीहरूले तपाईँलाई ए त यो त यस्तो धर्ममा लाग्यो अरे, यो त यस्तो पो भयो अरे भनेर जे पनि भन्न सक्छ, त्यो तपाईँ रोक्न सक्नुहुन्न। तर त्यसको जवाब तपाईँले कसरी दिन चाहनुहुन्छ त्यो तपाईँले नियन्त्रण गर्न सक्नुहुन्छ। तपाईँले अब चाहिँ म पनि देखाइदिन्छु, त्यसलाई पनि ठिक पार्छु भनेर पनि तपाईँले छान्न सक्नुहुन्छ। होइन, म त्यसलाई प्रेम देखाउँछु भनेर छान्न सक्नुहुन्छ। तपाईँ कतिजनाले भन्छ नि, म त यो देखेपछि थाम्नै सक्दिनँ भनेर भन्छ नि। या सुन्नुहोस्, आज म तपाईँहरूलाई भन्छु त्यो झुट हो। तपाईँको जीवनको खुसीको आचरणको नियन्त्रण चाहिँ तपाईँले परमेश्वरको हातमा राख्न चाहनुहुन्छ, तपाईँले चाहिँ नि परमेश्वरमा भरोसा राखेर तपाईँ आफै नियन्त्रण गर्न चाहनुहुन्छ, अथवा तपाईँले अरूको हातमा छोड्न चाहनुहुन्छ। तपाईँको खुसीहरू चाहिँ तपाईँको श्रीमतीले किनिदिने, के अरे बनाइदिने चियामा, तपाईँको श्रीमानले किनिदिने साडीमा छ भने तपाईँ जिन्दगीमा प्राय दुखी नै भएर जिउनुहुन्छ।
तर पावलले जस्तै सबै अधिकार खोसिएको बेलामा, सबै कुरो नभएको बेलामा पनि तपाईँले खुसी हुन छान्नु छ भने तपाईँले आफ्नो आचरणहरू परमेश्वरको नियन्त्रणमा छोड्नुपर्छ, आफैले परमेश्वरमा रहेर नियन्त्रण गर्न सिक्नुपर्छ। यहाँनिर हेर्ने हो भने पावल जेलमा हुँदाखेरि चाहिँ उनको सेवालाई प्रहार गर्ने मान्छेहरू थिए। ए ल पावललाई ठिक पर्यो, पावल ल जेलमा गयो। अनि त्यति मात्र होइन, कति क्रिस्चियनहरू चाहिँ अझ अलिकति जोसिलो भएर प्रचार गर्न थालेको थियो। त्यसो हुँदाखेरि चाहिँ के अरे अरू क्रिस्चियन साथीहरूले चाहिँ त्यो शासन गर्नेहरूले चाहिँ झन् चाहिँ जेलमा सतावट थप्नलाई, कष्ट थप्नलाई सहायता गर्न मिल्थ्यो है। अनि त्यसरी नै पावललाई चाहिँ हेप्ने, पावललाई दुःख दिने गरेको हामीले पाइन्छ। यहाँनिर फिलिपी के अरे 1:15-17 हेर्ने हो भने पावललाई विशेष गरेर डाहा गर्ने मान्छेहरू, प्रतिस्पर्धा गर्ने मान्छेहरू, अनि त्यसपछि के अरे उसको चाहिँ नि उसलाई चाहिँ दुःख दिने मान्छेहरू, शत्रुहरू हामी यहाँ पाउन सक्छौँ। अनि यहाँनिर 17 पदमा हेर्ने भने समस्या थप्ने, कुरा काट्ने गरेका मानिसहरू पनि हामी पाउन सक्छौँ। तर यहाँनिर पावलले 18 पदमा यसरी भन्छ, जे होस् भनेको उसले चाहिँ नि चाहे जेसुकै होस्, उनीहरूले जेसुकै गरून्, मूल कुरो यही हो कि हर किसिमले चाहे बहानामा चाहे सत्यमा ख्रीष्टको प्रचार गरियोस् र यसैमा म रमाउँछु। उसले चाहिँ के भन्दैछ भने ख्रीष्टको प्रचार भयो भने जेसुकै होस् म रमाउँछु। उनीहरूले मलाई जयमसी गरेन अब चाहिँ म दुखी हुन्छु, उनीहरूले मलाई चाहिँ भेट्न आएन अब म दुखी हुन्छु भनेको छैन। तर ख्रीष्टको प्रचार भयो भने चाहे तिनीहरूले जसरी गरे गरून् म चाहिँ रमाउँछु। उनी अर्को अर्थमा भन्ने भने पावलको खुसी कसैले खोसेर लैजान सक्दैन। अनि 28 पदमा हेर्ने हो भने विरोधीहरूसँग केही कुरोमा डराउँदैन, ऊ चाहिँ नडराइकन अगाडि बढेको पाइन्छ। त्यसैले प्रियहरू, आज तपाईँलाई फेरि फेरि धन्यवाद, तपाईँले ध्यान दिएर सुनिदिनु भयो। हाम्रो जीवनको सबै परिस्थितिमा हामी खुसी हुनु छ भने पहिलो कुरो हामीले हाम्रो जीवनमा आउने गाह्रो साह्रोहरूलाई आफ्नो आँखाले हेरेर आत्तिएर बस्ने होइन, तर परमेश्वरको दृष्टिबाट हेर्ने र रम्न सिक्न सक्छौँ। जब तपाईँले त्यसो गर्नुहुन्छ, विश्वासी मित्रहरूको लागि उत्साह बन्छ, साहस थप्छ अनि प्रभुलाई नचिनेका मानिसहरूको लागि गवाही बन्छ। दोस्रो कुरो, तपाईँको जीवनको आचरण तपाईँले अरूको नियन्त्रणमा छोड्नु हुँदैन। तपाईँले परमेश्वरमा भरोसा राख्ने र म के जवाब दिन्छु त्यो पवित्र आत्माको शक्तिमा तपाईँले नियन्त्रण गर्न सक्नुहुन्छ। यो कुरोमा तपाईँलाई परमेश्वरले आशिष दिनुभएको होस् र यो परिवार तपाईँ स्कुलमा जाँदा, काम गर्ने ठाउँमा जाँदा, तपाईँ जेसुकै गर्नुहोस्, यहाँ तपाईँलाई ख्रीष्टको गवाहीको निम्ति परमेश्वरले प्रयोग गर्नुभएको होस्। हुन्छ, सबैलाई जय मसीह।